केही चार पाँचजना मान्छेको समूह चाहिँ मेरो एउटा पछि लागिरहेको अवस्था छ। मैले देखिरहेको छु, एउटै कमेन्ट बारम्बार गर्ने, मान्छेलाई नराम्रो खालको टिका टिप्पणी गर्ने। तपाईँ सक्नुहुन्छ भने मेरो फेस टु फेस आएर कुराकानी मसँग गर्नुहोस्। तपाईँसँग आँट छ, आँट छ भने फेस टु फेस आएर कुराकानी गर्नुहोस्। म पनि मानव हो, मलाई पनि रिस उठ्छ, मसँग पनि मानवीय गुण छ। सो सम्मान, सबैलाई सम्मान र माया गरेको छु। मैले फेसबुकमा लेख्न नपाउने, आफ्नो फेसबुक वालमा यथार्थ कुरा गर्न नपाउने, कसैको बाउको बिर्ता होइन फेसबुक। सिधा भनिदिन्छु तपाईँहरूलाई म, कुनै पनि व्यक्तिको बाउको बिर्ता होइन फेसबुक, सामाजिक सञ्जाल हो। म आफ्नो अध्ययन क्षेत्रबाट चाहेको कुरा लेख्न सक्छु त, लेख्न पाउँछु मैले। तपाईँ लेख्नुहोस् न, किन लेख्ने भन्नुहोस् न। तपाईँको टाउको दुखाइ छ। आजसम्म मैले कसलाई तर्सित बनाएँ? कुन फेसबुक स्ट्याटसबाट, कुन भिडियोबाट तपाईँको मैले जनता तर्सित बनाएँ? मानवबाट गल्ती हुन्छ, मान्छेको जीवनमा मान्छेबाट गल्ती हुन्छ, त्यो सामान्य कुरा छ। बारम्बार एउटै कुरा टोक्नु भएको छ यार, मिलेको केही देख्नुहुन्न, नमिलेको त स्क्रिनसट गरेर बारम्बार पठाउनुहुन्छ यार। चार पाँचजना मान्छे, धेरै मान्छे होइन, चार पाँचजना मान्छे चाहिँ मेरो पछि लाग्नु भएको छ। सक्नुहुन्छ भने फेस टु फेस कुराकानी गर्न लाइभ मसँग जोडिनुहोस्। धेरै मिलेका छन् सर, धेरै मिलेका छन्, बुझ्नुभयो? पुष्टि र प्रमाणसहित बोल्छु म, नमिलेको होइन। आजसम्म अरू चाहिँ चुपचाप बसेको छ। धर्मगुरु हो, धर्मको क्षेत्रमा लागेको छु। तपाईँले मलाई धर्म सिकाउनुहुन्छ, ज्ञान सिकाउनुहुन्छ, तपाईँले मलाई आइडिया दिनुपर्छ। दिनुहोस् न चाहिने कुरामा आइडिया, नचाहिने कुरा गर्ने, जे मलाई तपाईँको त्यही लेख्ने। तपाईँले फेसबुकमा जे पाएन त्यही लेख्न मिल्छ? तपाईँलाई मन पर्दैन म भने लेख्नुहोस्, आउट गर्नुहोस्, अनफ्रेन्ड गर्नुहोस्, अनलाइक गर्नुहोस्, फलो नगर्नुहोस्। तपाईँको विचार हो, तपाईँ मेरै पछि लाग्नुपर्छ, मलाई केही छैन। सहने पनि सहनशीलता पनि एउटा समयसँग सम्बन्धित हुन्छ। आक्रोश दिएको होइन। मन पर्दैन साइड लाग्नुहोस्, नहेर्नुहोस्। तपाईँले कसैले फाँसी दिए सरकार भन्नेमा, कसैले पक्राउ गर सरकार भन्नेमा, सरकार कसैको बाउको बिर्ता होइन, सरकारले अठाउने त्यो कुरा होइन। स्पष्ट कुरा गरेको छु, कसैलाई ढाँटेको छैन, कसैलाई छलेको छैन, कसैलाई गएर मैले कोरोनाले मान्छे मर्छ भनेको छैन, कसैलाई केही भनेको छैन, मैले कसैलाई आतङ्कित बनाएको छैन। लिएर आउनुहोस् आतङ्कित बनाएको कुराहरू, सावधान हुनुहोस् भनेको छु। ग्रहले बताएको कुरा लेखेको छु, के धर्मको प्रचार गर्दै हिँडेको छु, हिन्दू धर्ममा आउनुहोस् ठिक हुन्छ भनेको छु। पुष्टि र प्रमाण तपाईँसँग छ, जे मलाई तपाईँको त्यही लेख्ने, तपाईँहरू त्यही जेमा त्यही बोल्ने। कुन अर्जुन क्षेत्रीले कुन भिडियोमा अर्जुन क्षेत्रीले हिन्दू धर्ममा आउनुहोस्, हिन्दू धर्ममा ठिक हुन्छ भनेको छ? धर्मको प्रचार गरेको छु मैले आजसम्म। आजसम्म मैले कहाँ कसलाई तपाईँको आतङ्कित बनाएँ, को व्यक्तिलाई आतङ्कित बनाएँ? मान्छे मर्छ भन्दै हिँडेको छु, झोकेर फेसबुक लाइभमा मान्छे मर्छ भनेको छु। मैले आफ्नो विचार भन्न नपाउने, आफ्नो विचार लेख्न नपाउने, रिस उठ्यो क्या मलाई, धेरै रिस उठ्यो। मैले आफ्नो रिसलाई धेरै कन्ट्रोल गरेर बसेको थिएँ, तर म आज रिसाउनु पर्ने बाध्य भएको छ। देश एउटा महामारीमा छ, देशको लागि चिन्ता गर्नुहोस् न, मास्क गरेर बाँड्नुहोस् न। फेसबुकमा वाहियात कुरा गर्ने, जे पाए जे मन त्यही तपाईँ त्यही लेख्ने, तपाईँको अधिकार छ। यस्ता अधिकार गर्नु भने तपाईँलाई पनि मैले कानुन कटघरामा ल्याएर उभ्याउँछु, यो कुरा याद गर्नुहोस्। मैले भनेका 100मा 90वटा कुरा मिलेका छन् प्रमाण र पुष्टिसहित। अर्जुन क्षेत्रीले बोलेका प्रत्येक भिडियो क्लिपसहित काटेर गर्ने बोल्न सक्ने मेसँग हैसियत र औकात छ। गलत थिए भने यसरी अनुहार देखाएर आउन सक्दिनँ त्यो होला, अनुहारमा डर छैन। जे मलाई तपाईँ त्यही लेख्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, तपाईँको अधिकार छ। के तपाईँको अधिकार के छ? तपाईँ को हो? आउनुहोस् न, सिधा कुरा गर्नुहोस्। किन फेक आइडी बनाएर तपाईँको चाहिँ नराम्रो कुरा गर्नुहुन्छ, नराम्रो कुरा लेख्नुहुन्छ, मलाई मेरो चरित्र हत्या गर्नुहुन्छ? मार्नुहोस् न सक्नुहुन्छ भने आएर मार्नुहोस् न। नराम्रो कुरा गर्नुहुन्छ र एउटा मिलेको कुरा देख्नुहुन्न साला, नमिलेको कुरा मात्रै देख्नुहुन्छ, नराम्रो कुरा मात्रै गर्नुहुन्छ यार। रिस उठ्दैन मान्छेलाई, एकचोटि सहन्छ मान्छेले। एउटै मान्छेले यार 100 ठाउँमा कमेन्ट गरिरहेको छ यार, एउटै नराम्रो कमेन्ट गरिरहेको छ यार। मान्छे चिन्नुहोस् न, अरू क्षेत्र चिन्नु भएको छ, देख्नु भएको छ, सुनेको भएर जे पाए त्यही भनिदिने, जे पाए त्यही बोलिदिने। सहनशीलता पनि मान्छेमा सही हुन्छ क्या। अहम दे विगते र बस्टे सर्वसिद्धे सर्वकायकतस्टे एकते र ब्रह्मानम। रिस पनि सहने सीमा हुन्छ, भगवानलाई पनि रिस उठ्छ, मानवलाई पनि रिस उठ्छ। लेख्नुहोस् त्यस्ता मान्छेलाई मलाई ब्लक हान्नुहोस्, तपाईँलाई म मन पर्दैन भने अहिले ब्लक हान्नुहोस्, ब्लक हान्नु स्टार्ट गर्नुहोस्, ब्लक हान्नुहोस्, अनफ्रेन्ड गर्नुहोस्। तपाईँहरूकोमा साथ चाहिँदैन। चार पाँच तपाईँ जस्ता तपाईँ साथ नकारात्मक खालको विचार, तपाईँले मलाई जति गाली गर्नुहुन्छ नि, कुनै व्यक्तिलाई समाजसेवा गरेर गर्नुहोस्। के तपाईँले म जे पनि बोल्न मिल्ने? अर्जुन क्षेत्री फटा हो, डाका हो, लुटेरा हो, चोर हो, कतिजनाको ठगेको छु, कतिजना खाएको छु, कलङ्क हो यार, के के हो यार, के के भन्नुभएको छ तपाईँहरू। त्यत्रो मेरो तपाईँको चाहिँ खबबुले भविष्यवाणी मिलेन भन्ने मान्छेहरू, खबबुको रिजल्ट राम्रोसँग आउट भएको थियो, कसले जितेको थियो, कसले किन तपाईँको चाहिँ निर्बोध तपाईँको आन्दोलन भयो, त्यहाँ कुरा उठाउनुहोस् न। मिलेन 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 भन्नुहुन्छ यार, के मिलेन मैले भनेको? 6 महिना अगाडि अक्टोबर 15मा तपाईँको 2019मा दिएको इन्टरभ्यू गरेर हेर्नुहोस्।
मैले 2000 तपाईँको 76 भनेको थिएँ, पूर्वबाट नराम्रो खबर आउँछ, पूर्वको देशबाट आतङ्क मचिन्छ। आयो त पूर्व कहाँ पर्छ? इस्टर्न कन्ट्री भनेर सर्च गर्नुहोस्, चाइना कहाँ पर्छ? मिल्यो त, तपाईँले समाचार लेख्नुभयो, अर्जुन क्षेत्रीले भनेको मिल्यो भनेर लेख्नुभयो, कहीँ छैन नि। कुल डाउन हुने कन्डिसन छैन आज मेरो। मसँग रिस, म रिस, मेरो धेरै रिस भइसक्यो, रिस यो फुट्छ। यथार्थ तपाईँ लेख्न नसक्ने मिडियाहरू, यथार्थ तपाईँ देखाउन नसक्ने, बुझ्न नसक्ने व्यक्तित्वहरूले मलाई फलोर गरेर गाली गर्नुहुन्छ। मेरा हरेक मिलेका कुराको भिडियोको क्लिप काटेर लिएर आउनुहोस् अनि प्रमाणसहित आएर बोल्नुहोस् के कुरा मिल्यो मिलेन। म कुरा गर्छु, फेस टु फेस कुरा गर्छु। आलोचना त्यसै गर्न मिल्दैन सर, पुष्टि र प्रमाण तपाईँको लिएर आउनुपर्छ। जे मन लाग्छ यार त्यही बोलेको छ यार, कसैको जे पाए जे मन लाग्छ त्यही बोल्ने अधिकार छ यार। लेख्नुहोस् न चाहिने कुराहरू, नचाहिने सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। मुख छाडेर तपाईँको चाहिँ कसैको 2-4 रुपियाँ खाएको छैन आजसम्म, कसैको 2-4 रुपियाँ तपाईँको चोरेर हिँडेको छैन अर्जुन क्षेत्रीले। फटा भन्नुहुन्छ यार, डाका भनेको छ यार, नराम्रो नराम्रो लेखाएको छ, करोडौँ ठगेर लेखेको छ। तपाईँ पनि काम गर्नुहोस्, खानुहोस्, कमाउनुहोस्, त्यस्तो सजिलो छ भने ज्योतिष बन्नुहोस्, तपाईँ पनि बन्नुहोस्, देखाउनुहोस्, मिलाउनुहोस् भविष्यवाणी। धेरै ज्ञानी भयो। ऋषिलाई पनि रिस उठेपछि श्राप दिन्थे, श्राप दिनु मिल्दैन अहिलेको जमाना, त्यो किसिमको पक्कै पनि छैन। केही नलेख्ने यार, त्यत्रो एनआरसीको बारेमा त्यत्रो भारतमा तपाईँको युद्धै हुन थाल्यो, धर्मबीच अब लडाइँ हुन्छ भनेर 6 महिना अगाडि पनि त्यो कुरा लेखेन। भविष्यवाणी 6 महिना अगाडि गयो, अब अमेरिका खतरामा छ, त्यत्रो घटना पनि लेखेन। क्यालिफोर्नियामा बस्ने साथीहरूलाई होसियार भने क्यालिफोर्नियाबाट अमेरिकाले 50,000 मान्छे हटायो, त्यो पनि समाचार लेखेन। जीवनमा विश्वमै नसुनेको समाचार आउँछ, अस्ट्रेलियामा त्यत्रो काण्ड भयो, मेरो बारेमा समाचार एउटा आयो आएन नि। खालि नराम्रो समाचार, अर्जुनले भनेको मिलेन मिलेन मिलेन, के चाहिँ मिल्यो? म थोरै पागल हो तपाईँको चाहिँ एउटा कुरामा लागिरहन, मेन्टल भएको छ ठाउँमा गएर उपचार गराउ यार, थोरै मेन्टल छु म। खबबुले खबडी खबको र अर्को कुरा, खबबु कमेडी च्याम्पियन बन्न खबबुले कति भोट लायो, भोट देख्नुभयो? खबबुले कति भोटले अन्तरले हिमेश पन्तले जित्यो देख्नुभयो? रिजल्टको कुरा गर्छ अर्जुन क्षेत्रीले, कसले के भन्छ भन्ने कुरा गर्दैन। कमेडियन को कसरी बनेको छ त्यो कुरा पनि हेर्नुहोस् क्या। विवादमा आएको छ कमेडी च्याम्पियन, नराम्रो रिजल्ट ल्याएर। मैले भनेको रिजल्टको म रिजल्ट देखाएर कुरा गर्नुहोस् न। रवि ओडको बारेमा 8-9 महिना अगाडि मिलेको थियो, रिजल्टै नदेखाइकन कसले पत्रको भरमा बोल्छ, कसले कहाँ विरोध गर्छ, त्यो मेरो विषयवस्तु होइन। आजसम्म धेरै कुराहरू तपाईँको मैले फेसबुकमा गरेँ, मैले फेसबुकमा गरेका फेस रिडिङका प्रत्येक भिडियोहरू आज पनि फेसबुकमा तपाईँको छ। र समाजमा एउटा तपाईँको चाहिने कुराहरू र सकारात्मक कुराहरू मान्छे भएर गर्न सक्नुपर्छ। नराम्रो बन्न सक्नु मन पर्दैन अनफ्रेन्ड गर्नुहोस्, अनफलो गर्नुहोस्, बुझ्नुभयो? तपाईँले मलाई तपाईँसँग अधिकार छैन, तपाईँले मलाई गलत भन्ने तपाईँसँग अधिकार छैन। देखाउनुहोस् कसलाई आतङ्कित बनाएँ मैले? कोही कोरोनाबाट हिन्दू त कसले, मैले कहिले हिन्दूको धर्मको प्रचार गरेँ? पास्टरलाई जेल हाल्ने, अर्जुन क्षेत्रीलाई पनि जेल हाल्नुहोस् रे। धर्मको प्रचार गर्दै हिँडेँ, हिन्दू धर्मलाई हुनलाई तपाईँको कोरोना लाग्दैन भन्दै हिँडेँ मैले, हिन्दू धर्ममा आउनुहोस् कोरोना ठिक हुन्छ भन्दै हिँडेँ मैले। यार मन पर्दैन साइड लाग्नुहोस्, मन पर्दैन भिडियो नहेर्नुहोस्, मन पर्दैन आफ्नो बाटो गर्नुहोस्। तर नचाहिने कुराहरू गरेर, चिजहरू गरेर सहन सकिँदैन। सहनताको पनि एउटा सहनशीलता हुन्छ, मान्छेको जीवन सहनशीलता हुन्छ। र मैले बारम्बार भनेको थिएँ, मैले सहनशीलता पनि म भित्र धेरै थियो। चारजना मान्छेले गाली गर्दा पनि तपाईँको मैले आफ्नो कर्म गर्न छोडिनँ। मिले धेरै कुरा मिले, कुनै मिडियाले लेखेन, म चुपचाप बसेँ। यत्रो कुराहरू मिल्यो, कुनै मिडियाले लेखेन। कोरोना भाइरसको बारेमा पनि मैले पहिले भनेको थिएँ, यो पनि मिडिया मिलेको थियो, यो पनि लेखेन। मैले गरेको राम्रो काम कोही नलेख्ने, अर्जुन क्षेत्रीले गरेको राम्रो काम कसैले नदेख्ने, खालि यो फटा हो, खालि एउटा भनेर दुनियाँले फटा हो, चोर हो, डाका हो, तपाईँको मेन्टल हो यार। साइड लाग्नुहोस् क्या, फलो गर्नु तपाईँ महा मेन्टल हो त्यसो भए, बुझ्नुभयो? साइड लाग्नुहोस्। सिधा भाषा बोल्दै मैले, तपाईँलाई म मन पर्दिनँ, राम्रो लाग्दैन, नहेर्नुहोस्, बुझ्नुभयो? तपाईँले हेर्नु आवश्यक छैन। तपाईँ चार पाँचजना मानसिक रोगी खालको मानसिकता भएको तपाईँ जस्ता व्यक्तिले गर्दाखेरि देश नबन्या हो। तपाईँहरू जस्तो निच सोच भएको चाहिँ समाज परिवर्तन नभएको हो, बुझ्नुभयो? तपाईँले त्यो रिस मान्छेभित्र हुन्छ क्या, रिस हान्ने तपाईँको चाहिँ हुन्छ। तपाईँको यार, तपाईँको ज्योतिष बन्यो यार, ज्योतिष बन्न सजिलो छ, जे पाए भन्नु न ज्योतिष यार, त्यही सजिलो ज्योतिष बन्नु मन छ, ज्योतिष बनाएर देखाउनुहोस्। चार पाँचजना मान्छेहरू तको भेज देखाउनुहोस्, फेस टु फेस टक गर्न आउनुहोस्, तपाईँ सक्नुहुन्छ। अर्जुन क्षेत्री जिन्दाबाद, कि खान्छु साइड हान्छु होइन, आउनुहोस् फेस टु फेस कुराकानी गर्छ अर्जुन क्षेत्रीले, बुझ्नुभयो? कसैको एक रुपियाँ खाएको छैन आजसम्म, यो कुरा पनि सिधा होस्, बुझ्नु होला। रिस उठ्छ नि यार, हरेक चिज सहनशीलता सहिरहँदाखेरि हरेक कुरा सहेको छ, हरेक कुरा सहेको छ, हरेक चिज सहेको छ यार। त्यही हो मेरो फाइनल कुरा गरेँ होइन। म रिसाएर आउनु लाइफ हुन्थ्यो हुँदैन थियो मैले बुझिनँ, तर पक्कै पनि भगवान्ले पनि भन्नुभएको छ अन्याय धेरै भएपछि बोल्नुपर्छ। सहनशीलताको पनि एउटा सीमा हुन्छ, सहनशीलताभन्दा धेरै बढी सीमा तपाईँको रह्यो। एउटा बारेमा लेख्छु यार, टाउको दुखाइ भएको छ किन लेखिस्, के गरेर लेखिस् यार, नहेर्नु नि, आँखा बन्द गर्नुहोस् न। मेरो अधिकार हो, मैले पढेँ, मैले जाने, मैले बुझेँ, अध्ययनले भन्यो, लेखेँ। सबै म भगवान् हो र सबै कुरा मिल्छ भन्ने आउने यार। नेपाल पुलिसलाई तपाईँको उस गरेर यार धर्मको प्रचार गर्दै हिँडेको छु मैले। हिन्दू धर्ममा आउनुहोस्, कोरोना भाइरस लाग्दैन भनेको छु। कहिले मैले धर्मको प्रचार गरेँ? कसलाई आतङ्कित बनाएँ? कतिजनालाई मैले आतङ्कित बनाएँ आजसम्म जिन्दगीमा? देखाउनुहोस्। फेस रिडिङको कुराकानी गरेको छु, यथार्थको कुराकानी गरेको छु। रिस उठ्छ क्या मान्छेको पनि मानवतामा पनि एउटा मानवता मान्छेभित्र हुनुपर्छ क्या। रिस उठ्दैन मान्छेलाई नचाहिने कुराहरू गरिसकेपछि। यही कुरा हो मेरो कुराहरू, खासै केही पनि छैनन् होइन। पक्कै पनि केही धर्मका मान्छेहरू लागेका रहेछन्, केही समाजका मान्छेहरू लागेका छन्, आफ्नै पेसा ज्योतिष शास्त्रभित्र पनि कतिपय मान्छेहरू मलाई सकाउनुपर्छ भन्ने हिसाबमा लागेका छन्, कतिपय मिडियाको मान्छेहरू पनि मलाई सकाउनुपर्छ भन्ने हिसाबमा लागेको छन्। ठिक छ, मलाई आज गर्व लाग्छ क्या, खुसी छु म धेरै। अरू मान्छे मेरो ठाउँमा भएको भए आज पतन भइसक्थ्यो, पतन। सिधा कुरा जनतासँग लाइभ आयो, अर्जुन क्षेत्री गुन्डा हो पुष्टि गरिदियो सिधा कुरा जनतासँगले, महान कार्यक्रमले। केही भन्न चुपचाप बसे। कसैले पागल भनेको छ, कसैले यार गुन्डा भनेको छ, कसैले अपहरणकारी भनेको छ यार, पुष्टि र प्रमाण केही पनि छैन, जे मन लाग्छ त्यही बोलेको छ, जे गर्न मन लाग्छ त्यही बारेमा लेखेको छ। म सहन सक्दिनँ क्या, सहनशीलता म भित्र धेरै भयो, गुरु भएको नाताले, धर्मलाई बुझेको नाताले सबै कुराहरू सहनशीलता धेरै भएपछि अब सहनशीलता मेरो कम हुन थाल्यो। र म यही भन्न चाहन्छु, तपाईँलाई म यदि मन पर्दैन, तपाईँलाई मेरा विचार मन पर्दैन, मैले भनेका कुराहरू मन पर्दैन भने तपाईँ मलाई प्लिज अनफ्रेन्ड गर्नुहोस्, अनफलो गर्नुहोस्। प्लिज मलाई यो नकारात्मक किसिमको कुराहरू नगर्नुहोस्। गर्नु नै मन छ भने मलाई सल्लाह दिनुहोस्, राम्रो किसिमले राम्रो तरिकाबाट पनि सल्लाह सुझावहरू दिन सकिन्छ। गाली गर्ने पर्ने, मुखै छाड्न पर्ने यो मानसिकता काहीँ पनि छैन। आफ्नो विचार स्पष्ट लेख्नुहोस्, मन लाग्छ तपाईँको त्यही कुरा सिधा कुरा तपाईँको लेख्नुहोस्, सबै कुराहरू सत्य कुराहरू तपाईँको लेख्नुहोस्, सत्य कुराहरू तपाईँको चाहिँ गर्नुहोस्, तर नचाहिँदो कुराहरू नगर्नुहोस्। प्लिज यथार्थ जे छ तपाईँको यथार्थ तपाईँको जे हो त्यही भनिदिनुहोस्। म त्यो कुरा सहन्छु, सुधार्नुपर्ने कुरा सुधार्छु, तर नचाहिँदो कुराहरू लेखेर कसैको चरित्र हत्या गर्ने काम, कसैको मनोबल गिराउने काम जीवनमा कहिले पनि नगर्नुहोस्। सक्नुहुन्छ भने सबै मान्छे बन्नुहोस्। तपाईँ जति मलाई कमेन्ट गरेर गाली गर्नुहुन्छ, आज कोरोना भाइरसको बारेमा एउटा फेसबुकमा स्ट्याटस हालेर आफ्नो साथीहरूलाई सचेतना गराउने गर्नुहोस्, आफ्नो परिवारभित्रलाई सचेतना गराउने गर्नुहोस्, तर नराम्रो कुराहरू गरेर हुँदैन। धेरै कुरा मिलेका छन्, कतिपय कुरा मिल्दैनन्, त्यो अपवाद हो। म यही नै भन्न चाहन्छु, आफ्नो कर्म गर्न छोड्नुहुन्न। कर्म गरि नै रहेको छु, संस्कार गरि नै रहेको छु, आफ्नो बाटोमा हिँडी नै रहेको छु। तपाईँ पनि हिँड्नुहोस्, म पनि हिँड्छु। मेरो यही नै सोच हो र त्यही गर्न चाहन्छु। हस्, मैले छुट्टिन्छु। हस् त नमस्ते, जय शम्भु, जय महादेव।